नेपाली फुटबल निरन्तर ओह्रालो लागिरहेका बेला विगत 15 महिनामा राष्ट्रिय टिमले 3 ठुला उपाधि हासिल गरेर एउटा आशाको सञ्चार गरायो। यसबीचमा नेपालको राष्ट्रिय लिग विजेता थ्रीस्टार क्लबले मङ्गोलियामा सम्पन्न एएफसी च्यालेन्ज कपको छनौट चरण पार गरेर अर्को आशाको सञ्चार गरायो। तर यति बेला त्यही थ्रीस्टार क्लब एएफसी च्यालेन्ज कपको प्लेअफ खेल्नबाट वञ्चित छ। यसको सबै कारण एन्फाको गैरजिम्मेवार प्रवृत्ति हो। राष्ट्रिय लिग विजेता रुस्लान थ्रीस्टार क्लबले छनौट चरण पार गरेर पनि एएफसी च्यालेन्ज कप 2000 खेल्न नपाएपछि एन्फासँग 6 करोड रुपैयाँभन्दा बढीको क्षतिपूर्ति माग गरेको छ। एन्फाले थ्री स्टारको नाम नपठाएपछि एएफसी छनौट चरणमा बाहिरिएको मङ्गोलियाको इर्चिम क्लबलाई एएफसीले मौका दिएको छ। एएफसीको 3 पटकको पत्राचारलाई व्यवस्था गर्दै एन्फाले टिम दर्ता नगराएपछि थ्रीस्टार एउटा ठूलो प्रतियोगिता खेल्न वञ्चित भयो। टोली दर्तासँगै आएको भ्रमणको निम्ता स्वीकारेको एन्फाले किन थ्री स्टारको दर्ता गरेन? यो गम्भीर सवाल अहिले हर कोही फुटबल प्रेमीबाट उठिरहेको छ। एन्फाको गलत व्यवहारका कारण खेलमा सहभागी हुन नपाएपछि थ्री स्टारले 6 करोड रुपैयाँ क्षतिपूर्ति माग गरेको हो। मङ्गलबार एक पत्रकार सम्मेलन गरी थ्रीस्टारले एएफसी च्यालेन्ज कप 2016 को छनौट प्लेअफ खेल्नबाट वञ्चित भएको भन्दै क्षतिपूर्ति स्वरूप सो रकम माग गरेको हो। यति मात्र होइन, थ्रीस्टार क्लबले यो विषय टुङ्गो नलागेसम्म कुनै पनि फुटबल गतिविधिमा संलग्न नहुने जानकारी दिएको छ। एएफसी खेल्नबाट वञ्चित भएर थ्री स्टारले देशको फुटबललाई अन्तर्राष्ट्रिय क्षेत्रमा उँचो पार्ने मौका मात्र गुमाएको छैन, छनौट चरणदेखि अहिलेसम्मको तयारीका लागि खर्चिएको ठुलो आर्थिक रकममा घाटा बिहोरेको छ। गत अगस्टमा मङ्गोलियामा सम्पन्न एएफसी कप फुटबलको प्लेअफ जितेसँगै नेपालको राष्ट्रिय लिग थ्रीस्टार दोस्रो चरणमा प्रवेश गरेको थियो। उक्त छनौटमा थ्री स्टारले पहिलो खेलमा आयोजक मङ्गोलियाकै इर्चिम क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो भने दोस्रो खेलमा कम्बोडियाको नागा वर्ल्ड क्लबसँग 1-1 को बराबरी खेलेको थियो। 4 अङ्कसहित समूह विजेता बनेको थ्री स्टारको आयोजक मङ्गोलियाली क्लब इर्चिमको भन्दा 1 अङ्क बढी थियो। एएफसीले प्रतियोगिताको लागि टिम दर्ता गर्न एन्फालाई बारम्बार स्मरण गराए पनि उसले कुनै जानकारी नदिएपछि थ्रीस्टार छनौट खेल्न वञ्चित भएपछि एन्फा सचिवालयले कमजोरी भएको स्वीकार्दै उपाध्यक्ष मनोनित वीरबहादुर खड्काको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। एन्फाले कस्तो प्रतिवेदन दिन्छ र छानबिन को दोषी हो भन्ने पत्ता लगाएर कस्तो कारवाही गर्छ, यो अहिलेको चासोको विषय छ। एन्फाकै कारण निरन्तर फुटबल ओह्रालो लागिरहेको आरोपका बीच नयाँ नेतृत्व पाएको एन्फाले सुरुमै यस्तो गैरजिम्मेवार गतिविधि देखाउनुलाई फुटबलको लागि शुभ सङ्केत मानिएको छैन। हेरौँ थ्रीस्टार क्लबले आफू ठुलो प्रतियोगिताबाट खेल्न वञ्चित भएपछि आयोजना गरेको पत्रकार सम्मेलन।
पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, ललितपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न एबिसी क्लबबाट उपस्थित हुनुभएका क्लबका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यस क्लबका आजीवन सदस्यज्यूहरू, आफ्नो कुनै खुसीको कुरा एनाउन्समेन्ट गर्नुको लागि, केही आफ्ना एक्टिभिटिजहरू एनाउन्समेन्ट गर्नुको लागि हामी उपस्थित हुन्थ्यौँ भने आजको दिनमा हामी चाहिँ एउटा दुःख या पीडाका साथ हामीलाई क्लबलाई र नेपाली फुटबललाई परेको आजको यस पत्रकार सम्मेलन गर्नुको उद्देश्य र प्रकार त्यसप्रतिको विज्ञप्ति वाचन म गर्न गइरहेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सबै खेलकुद पत्रकारहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली फुटबलको नियमनकारी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको अकल्पनीय जिम्मेवारी र लापरवाहीका कारण रुस्लान थ्रीस्टार क्लबका लागि मात्र नभई नेपाली फुटबललाई नै ठुलो क्षति पुगेको छ। 70 लाख रुपियाँभन्दा बढी खर्च गरेर थ्रीस्टार क्लबले मङ्गोलियामा भएको एएफसी कपको समूह चरण पार गर्दा क्लबका समर्थक मात्र होइन, सारा नेपाली खुसी भएका थिए। तर छनौट भएको 5 महिना नबित्दै थ्रीस्टार क्लबले प्ले अफ खेल्नबाट वञ्चित भएको खबरले हामी आश्चर्यमा पर्नुका साथै मर्माहत भएका छौँ। त्यो पनि अरू कारणले नभई नेपाली फुटबलको जिम्मा लिएर बसेको एन्फाकै कारण एएफसी कपमा नेपालको प्रतिनिधित्व नहुने भएको हो। एएफसीले बारम्बार एएफसी कप प्ले अफको सहभागिताका लागि क्लब दर्ता गर्न पत्राचार गर्दा पनि एन्फाले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरेको एएफसीको वेबसाइटमा सहभागी राष्ट्रको नामावली सार्वजनिक गर्दा मात्र हाम्रो जानकारीमा आएको थियो। यस विषयमा एन्फासँग बुझ्दा क्लब दर्ताका लागि एक पटक नभई पटक पटक इमेल आएको जानकारी प्राप्त भयो। क्लब दर्ताका लागि एन्फा आफैले न केही गर्यो न त सहभागी क्लब हामीलाई खबर गर्यो। एन्फाले सचिवालयको गल्तीका कारण भएको घटनाका लागि भन्दै माफी मागेको र उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा छानबिन समिति गठन गरेको जानकारी दिएको छ। घटनामा दोषीमाथि कारवाही गर्ने जानकारी पनि एन्फाले पत्र मार्फत दिएको छ। जतिसुकै प्रयत्न गर्दा पनि यसपटक एएफसी कप नेपालको सहभागिता नहुने निश्चित भइसकेको छ। दोस्रो चरणमा उत्कृष्ट प्रदर्शन गर्न सफल भएको अवस्थामा नेपाललाई थप स्थान नेपालबाट सहभागी क्लबको सङ्ख्या बढ्न सक्ने र सिधै प्लेअफ खेल्ने अवसर प्राप्त हुने प्रबल सम्भावना थियो। सम्भावित लाखौँ डलर पुरस्कार रकम जित्न सक्ने अवसरबाट समेत वञ्चित गरियो। यो घटनामा सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्नका लागि हामी नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीसँग आग्रह गर्दछौँ। एएफसी कप खेल्नबाट वञ्चित भएर थ्रिस्टारले देशको फुटबललाई अन्तर्राष्ट्रिय क्षेत्रमा उँचो पार्ने काम मौका मात्र गुमाएको छैन। छनौट चरणदेखि अहिलेसम्मको तयारीका लागि आर्थिक रूपमा पनि करोडौँ रकम घाटा बेहोर्नु पर्ने भएको छ। एएफसी कप छनौट चरणदेखि नै खेलाडीलाई अनुबन्ध गर्दा क्लबले लाखौँ रुपियाँ लगानी गरेको छ। अहिलेसम्म भएको सबै खर्चको साथै क्लबको अथक मेहनत र लगानीबाट प्राप्त अवसरबाट वञ्चित, ब्रान्ड इमेजमा असर परेको असर, प्रायोजक, क्लबका पदाधिकारी सदस्यहरू, प्रशिक्षकहरू, खेलाडीहरू तथा शुभचिन्तकहरूको भावना परेको चोट, एएफसी कप प्लेअफ तयारी खर्च बापत प्राप्त हुने रकम, प्रथम पुरस्कार रकम रु 10 लाख युएस डलर जित्न सक्ने सम्भावनाबाट वञ्चित आदिको क्षतिपूर्ति बापत रु 6 करोड पाउनुपर्ने माग हामी यही पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छौँ।
घटनाहरू बारम्बार भइराखेको अवस्था, एउटा खेल सञ्चालन भइरहेको छ, म्याच कमिसनमा जुन व्यक्तिको नाम छ उक्त व्यक्ति नेपालमा छैन, विदेशमै भएको अवस्था, तर म्याच कमिसनमा उक्त व्यक्तिको नाम। त्यस्तै एउटा प्रसङ्ग एएफसी कप प्लेअफकै लागि एएफसीले जुन बारम्बार पहिलो पत्र सेप्टेम्बर 26 तारिकमा पठाएको थियो, भन्नुहोस् 2 महिनाभन्दा बढी समय भइसकेको अवस्था। त्यसै गरी बारम्बार पत्र पठाउने क्रममा यो एएफसी कपमा थ्री स्टारको नामलाई तिमीहरू रेजिस्टर गर भनेर बारम्बार एएफसीले एन्फालाई इमेल गरेको अवस्थामा र हामीले चाहिँ बारम्बार सोधेको खोइ कहिले हुने हो टाइसी ड्र, सम्भावित मिति र सम्भावित स्थानको बारेमा जानकारी गराउनु पर्यो भनेर एकपटक दुई पटक होइन, म आफै हाम्रो कार्यवाहक अध्यक्षज्यूले, हाम्रो उपाध्यक्षज्यू अध्यक्ष कृष्ण श्रेष्ठज्यूले पनि सोध्नुभयो एएफसीको मान्छेलाई र एन्फाको मान्छेलाई। एएफसीले चाहिँ के जवाब दियो? हामी क्लबलाई कुनै पनि जवाब दिँदैनौँ, हामी जवाब मात्र तपाईँहरूको फुटबल सङ्घलाई दिन्छौँ भन्ने जवाब एएफसीको साथीहरूले दिनुभयो। एन्फाको साथीहरूले सधैँ हामी एएफसीलाई सोधेर जवाब दिन्छौँ भन्नुहुन्थ्यो, कुनै पनि बेला दिनु भएन। तर थ्री स्टार क्लबको नाम रेजिस्टर गर भनेर इमेल पठाउँदाखेरि त्यो सँगै अर्को प्याराग्राफमा एन्फाका सिइओ साहबलाई चाहिँ नि कुनै कार्यक्रममा, कुन चाहिँ एउटा एएफसीको कार्यक्रममा सहभागिताको लागि कन्फर्मेसन पठाऊ भनेर पनि लेखाएको छ। सिइओ चाहिँ नि त्यो कार्यक्रममा सहभागी भएर पनि फर्किसक्नु भएको अवस्था छ। यसलाई कति लज्जापूर्ण र दुर्भाग्यपूर्ण हामी के भनौँ, यसलाई शब्द नै छैन यसको लागि छ नि। अब हामी अहिले हेल्पलेस अवस्थामा छौँ, के गर्न सक्दैन।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
उपस्थित आमन्त्रित एबिसी क्लबका सम्पूर्ण खेल प्रेमी साथीभाइहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो अभिवादन या अभिवादन। भन्नुपर्दाखेरि के भन्दाखेरि जुन पनि यो घटना भयो यो समग्र रूपमा यो थ्रिस्टारलाई मात्र होइन कि समग्र नेपाली फुटबलको लागि यो दुर्भाग्यको कुरा जस्तो मलाई लाग्छ। यो एकदमै यो शब्दमा भन्नुपर्ने भन्दाखेरि यो एकदमै यो लाजमर्दो एकदम घटना हो। यस्तो कुरा अघि भर्खरै भन्नुभयो, एउटा कार्यक्रममा एउटै पत्रमा यस्तो चिज सिइओ चाहिँ एउटा कार्यक्रममा जानु गएको छ भने अर्को चाहिँ थ्रिस्टारको कार्यक्रममा चाहिँ कुनै पनि भाग पनि दिएको देखिनँ र केही कार्यक्रम पनि गरेको देखिनँ। त्यसको इमेलहरू अहिलेको जमाना अघि भाइले भने जस्तै इमेलको जमाना छ। अहिले प्रत्येक मोबाइलमा तपाईँको सबैको जुन सम्पूर्ण डाटाहरू, सम्पूर्ण रेकर्डहरू सबै चिज आएको हुन्छ। अहिले नेपालमा जति पनि त्यत्रो कोर्सहरू भइरहेछ, एबिसी लगायत देशमा 8-10 वटा कोर्सहरू भइरहेछ, त्यसको लागि चाहिँ तपाईँले कुनै पनि चिजहरू छुटेन र कार्यक्रममा गर्दाखेरि एन्फाको कति कार्यक्रमहरू, कति पार्टिसिपेटहरू गर्नु बाहिर गइरहेको छ, त्यो कुनै पनि छुटेन। अहिले सञ्जीव सुलकारजीले भने जस्तै हो, छुट्यो त कारण के भन्दाखेरि नेपाली फुटबल खेल्नको लागि वञ्चित छुटेको छ। त्यो किन त? यसमा एकदमै रहस्यपूर्ण जस्तो मलाई पनि लाग्छ। यसमा चाहिँ उचित छानबिन हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ र नेपाली फुटबलको लागि जब पनि जहिले पनि मैले भन्नु पनि आएको छु, एउटा अनुशासित फुटबल भनेको चिज हामीले रिजल्ट चाहिँ अनुशासनमा आइन्छ। अनुशासित भएन भने फुटबल खेल आउँदैन। यो यसको चाहिँ ज्ञान, यसको चाहिँ समान स्वरूप चाहिँ यो फुटबल खेलाडी र प्रशिक्षक र रेफ्रीलाई मात्रै होइन कि पदाधिकारीहरूलाई पनि त्यतिकै लागू गर्नु जरुरी छ। र फुटबलमा अवश्य पनि हार जित हुन्छ र कुनै पनि चिजलाई जित्दाखेरि उसलाई प्रोत्साहन स्वरूप पुरस्कार चाहे क्लब लेभल होस् या राष्ट्रिय लेभल होस् सरकारको तर्फबाट दिएको हुन्छ भने दिने राम्रो खेलेको राम्रो गर्ने मान्छेले पुरस्कार स्वरूप त्यो सम्मान र पुरस्कार दिनुपर्छ र दण्डित जो गल्ती गर्ने र जानाजानी गल्ती गरेको मान्छेले त्यसलाई सजाय र दण्डित पनि गर्नुपर्ने आवश्यकता मलाई देखेको छ। यही नभएर पनि हामीले जो बारम्बार यस्तो गल्तीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि यदि यो पुरस्कृत र दण्डको यो कार्यक्रम गरेको खण्डमा अझ राम्रो हुन्छ। योभन्दा अझ हामीले नेपाली फुटबलमा अहिले भर्खरै त्यत्रो नतिजाहरू ल्याइरहेका छौँ, अझ राम्रो सिस्टमिक तरिकाबाट हामी माथि उठ्न सक्छौँ, चाहे त्यो क्लब लेभल होस्, ग्रासरुट लेभलको होस्, चाहे हरेक डेभलपमेन्टको कुराहरूमा किन नहोस्। यही नै हो, जो राम्रो काम गर्नेलाई त्यसलाई प्रोत्साहन गर्नुपर्छ। यसरी नै यो अरू सबै क्लबहरूलाई पनि यसरी नै समावेश गरेर गरेको खण्डमा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अन्तमा यस्तो चाहिँ दुःखद लागेको छ। आज म as ex national football प्रशिक्षक, क्याप्टेन, खेलाडी, प्रशिक्षकको हिसाबले यो सुन्नु पर्दाखेरि मलाई एकदमै म एज मेरो व्यक्तिगत तर्फबाट मलाई दुःख लागिरहेछ। आगामी दिनमा यस्तो चिज नहोस् होइन।
अब हुनु भइसक्यो, तर यसलाई कसरी क्षतिपूर्ति दिने, कसरी गर्ने? नेपाली खेलाडीहरूको त्यत्रो मनोबल गिरेको छ, नेपाली खेलाडीले खेल्नुपर्ने चिजहरू वञ्चित भएको छ। यसमा चाहिँ अब कुन तरिकाबाट त्यो हेर्नको लागि बाँकी नै छ। अघि उहाँले भने जस्तै यसको कारवाही गर्नको लागि एन्फाले मात्रै होइन कि सरकारको तर्फबाट पनि एकदम विशेष पहल गर्नुपर्छ, राष्ट्रिय खेलकुद पर्छ। अघि पनि मैले प्रेस विज्ञप्तिमा हेरेको छु, कस्तो प्रकृति आउने हो त्यो हेर्न बाँकी नै छ। जहाँसम्म लाग्छ यो पुरस्कृत र दण्डीय सजाय चाहिँ गरेको खण्डमा चाहिँ अनि भोलि पर्सि यस्तो गल्ती नदोहोऱ्याओस् भन्ने चाहन्छु। नदोहोऱ्याउनु पनि सक्दैन यस्तो भएको खण्डमा। यति भन्दै म थोरै चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
साथीहरू, आज जुन विषयमा यहाँ बोल्न लगाइएको छ, खासै भन्यो भने यो विषयमा बोल्ने शब्द चाहिँ हामी खेलाडी प्रशिक्षकहरूसँग चाहिँ केही पनि छैन। अब बाँकी नै के र हैन, अब जस्तो खेल्ने खेलाडी र प्रशिक्षकको लागि जुन अपर्च्युनिटी हामीले गुमायौँ त्यसमा चाहिँ बाँकी केही छ जस्तो लाग्दैन। र भनौँ न, अब जुन लेभलको एसियन लेभलको हामीले गेम खेल्ने चान्स पाउँथ्यौँ त्यो छोडेर अब हामी एउटा घरेलुमा रुमलिनुपर्ने अवस्था, त्यो पनि अब कसरी खेलाडीलाई खेल भन्ने र खेलाडीहरूबाट हामीले चाहिँ अब उनीहरूको पर्फर्मेन्समा चाहिँ के आश गर्ने त्यो स्थिति छ। र साँच्चै भन्नुपर्दा यो टेक्निकली कुराहरूको विषयमा चाहिँ त्यो दाँच्न नै नमिल्ने अवस्था र त्यो कुरा गर्ने पनि मसित खासै शब्दहरू चाहिँ छैन। र यहाँनिर मलाई भन्न लागेको चाहिँ एउटै मुख्य कुरा के भने, एन्फाले विगत 20 वर्षदेखि यस्तो गल्तीहरू धेरै दोहोऱ्याइरहेको छ। के एन्फा चाहिँ देशको कानुन नेपालको कानुनभन्दा नि माथि हो र उहाँहरूलाई चाहिँ कहिले पनि कसैले पनि छुन नसक्ने? त्यस्तो कुनै नेपालमा उनीहरूलाई पनि एउटा नियममा बाँधेर काम गर्नुपर्ने लाग्ने संस्थाहरू हामीसँग छैन। र अब विभिन्न चरणमा हामीले देखिरहेको छौँ, फिफाले नै कारवाही गर्नुपर्ने, एएफसीले नै कारवाही गर्नुपर्ने विभिन्न व्यक्तिहरूलाई विभिन्न खेलाडीहरूलाई गरेको त हामीले देखेका छौँ। भनेपछि अब हामी पनि यहाँहरू सबैबाट एउटा सुझाव लिएर चाहिँ हामीले पनि अहिलेको एन्फाको कार्य समितिले जुन गल्ती गरेको छ, जुन नेपाली फुटबल खेलाडी प्रशिक्षकमाथि घात लगाएको छ, त्यसको विषयमा चाहिँ सबैको सहयोग र साथ सुझावले चाहिँ हामीले उहाँहरूलाई चाहिँ दण्डित गर्नै पर्छ। यो बेला पनि दण्डित गर्न सकिँदैन भने चाहिँ हामीले नेपाली फुटबलमा जति पनि आफ्नो ठाउँमा लगानी गर्नुभएको छ त्यो लगानी चाहिँ बेकार अझै अर्को 20औं वर्ष जान्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि खेलाडी प्रशिक्षकहरूलाई चाहिँ यही खेल र खेलमै लागेर बाँच्न सक्ने आधारहरू चाहिँ गुमाउने अवस्था आउन नदिनको लागि हामीले उहाँहरूलाई दण्डित गर्नै पर्छ। त्यसको लागि चाहिँ हामी सबैको साथ चाहिएको छ, हामी एकजुट हुनु जरुरी छ। र जुन लेभलको थ्रिस्टारले हामीले गेम खेलेर एउटा रिजल्ट ल्याएको थियो त्योलाई बचाउनको लागि र थ्रिस्टारलाई बचाउनको लागि पनि सबैको साथ चाहिएको छ। र हामीलाई चाहिँ फेरि पनि थ्रिस्टारको पर्फर्मेन्स त्यही हुने वातावरण चाहिँ बनाइदिनको लागि चाहिँ म क्लब र सबैजनासँग आग्रह गर्न चाहन्छु। धन्यवाद।